प्रिय सम्मोहन, तपाईभित्रको मोहनलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा आत्मीय कृष्णसँगै यो विनोद शर्माको। आज सम्मोहनलाई चर्चाको विषयवस्तु बनाएको छु। त्राटकको विविध आयामिक साधनाले सम्मोहन शक्तिको जागरण हुने गर्दछ। सृष्टिको उद्गमदेखि नै सम्मोहन विद्या चलिआएको हो। प्राचीन कालमा यसलाई मोहिनी विद्या, त्रिकाल विद्या, प्राण विद्या भन्ने गरिन्थ्यो। प्राणी जीवजन्तु एक अर्काप्रति सम्मोहित भइरहन्थे। ऋषिमुनि एवं योगीहरूद्वारा आशीर्वाद, श्राप जुन दिइन्थ्यो त्यो पनि सम्मोहन शक्तिद्वारा नै फलीभूत हुने गर्दथ्यो। यस किसिमको शक्ति उनीहरूलाई गुफा कन्दरामा बसेर लामो समयसम्म त्राटक र मन्त्र साधनाहरूको अभ्यासबाट, साधनाबाट प्राप्त हुने गर्दथ्यो। प्राचीन ग्रन्थहरूमा यस शक्तिलाई मायाजाल, इन्द्रजाल भनेर उपेक्षा गरियो। सम्मोहनको गहिरो अभ्यास र प्रयोगबाट व्यक्ति त्रिकालदर्शीसम्म बन्न सक्दछ। सम्मोहनलाई अंग्रेजीमा हिप्नोटिजम भनिन्छ, जुन युनान भाषाको हिप्नासबाट आएको हो। यसको अर्थ हुन्छ निन्द्रा, प्रयत्नपूर्वक ल्याइएको निन्द्रा, हामीले जान्ने गरेको निन्द्राभन्दा फरक निन्द्रा। यो प्राकृतिक र स्वाभाविक निन्द्रा होइन। प्राकृतिक निन्द्रामा मानिस बेहोस हुने गर्दछ, वरपरको वातावरणप्रति बेखबर हुने गर्दछ, जबकि सम्मोहन निन्द्रामा व्यक्ति जागृत हुन्छ, साथै निधाएको पनि हुन्छ, शरीर निधाएको हुन्छ, चेतना जागेको हुन्छ, चेतनाको दियो बलिरहेको हुन्छ, बिन बाती बिन तेल। जुन व्यक्ति सम्मोहन निन्द्रामा हुन्छ उसले सम्मोहनकर्ताले दिएका निर्देशनहरू, सुझावहरू सुन्न सक्छ, बुझ्न सक्छ र पालना गर्न सक्छ। ऊ पूर्ण रूपले बेहोस भएको हुँदैन। साधारणतया सम्मोहन भन्नाले आकर्षण भन्ने बुझिन्छ। गाउँघरतिर मोहनी लाउनु, लट्ठ्याउनु भन्ने जुन चलन छ त्यो सम्मोहनकै एउटा पक्ष हो। छोटकरीमा भन्ने हो भने व्यक्तिलाई विशेष विधिद्वारा कृत्रिम निन्द्राको अवस्थामा पुर्याएर सुझाव दिँदै व्यक्तिको खराब बानीलाई हटाउनको लागि, उसलाई मानसिक रूपबाट स्वस्थ बनाउनको लागि अपनाइने एउटा विधि त्यो नै सम्मोहन हो। सम्मोहनद्वारा विभिन्न रोगको उपचार पनि गर्न सकिन्छ। सम्मोहनलाई तान्त्रिक भाषामा योग निन्द्रा पनि भन्ने गरिएको छ। तर यो सम्मोहन शक्तिको दुरुपयोग भने हुनुहुँदैन मित्र। यसले आफू अनि अरू सबैलाई, सबै पक्षलाई हानि हुन्छ। स्वपरिवर्तन र विश्व परिवर्तनको लागि यो शक्तिको प्रयोग गरिनुपर्दछ। सम्मोहन विद्याको इतिहासलाई केलाउँदा मैले अघि भने नि, सृष्टिको उद्गमदेखि नै देखिन्छ। पछि क्राइस्टभन्दा 4000 वर्ष पहिले सुमेरियनहरूले विभिन्न उपचार पद्धतिको रूपमा सम्मोहनलाई प्रयोग गरेको पाउँछौँ। हिन्दू योगी, मुसलमान फकीर, क्रिस्चियन पादरीहरूले सम्मोहनलाई विविध तरिकाबाट प्रयोग गरेको पाउँछौँ। इजिप्टको विभिन्न ओडारहरूमा जुन शिला भेटिएको थियो, ती शिलालेखहरूमा पुरोहितहरूले बिरामीलाई एउटा धातुमा एक टक हेर्न लगाएर उनीहरूलाई मानसिक रूपबाट स्वस्थ बनाउने गरेको कुरा उल्लेख छ। यस सबै तथ्यलाई दृष्टिगत गर्दा सम्मोहनको इतिहास निकै पुरानो रहेको पाइन्छ। पौराणिक ग्रन्थहरूमा विष्णु अनि पतञ्जलिले प्रयोग गरेको योग निन्द्रा अत्यधिक प्रसिद्ध छ। श्रीकृष्णले सारा गोकुललाई सम्मोहित गरिराखेको कथाहरू छन्। यो सम्मोहन विद्या मानव सभ्यता जतिकै पुरानो पाइन्छ। वैदिक कालमा यो विद्या पराकाष्ठामा पुगेको थियो, निकै उचाइलाई स्पर्श गरेको थियो। कणौ ऋषिले आफ्नो सम्मोहनको बलद्वारा आफ्नो कुटीको वरिपरि पुरै वातावरणलाई अधीनमा राखेका थिए र भनिन्छ त्यहाँ मृग, बाघ एउटै पोखरीमा पानी पिउँथे। उनको सम्मोहन बलको प्रभावले पशु पक्षी समेत हिंसा भावबाट मुक्त थिए भनेर भन्ने गरिन्छ। त्यसरी नै बाइबलमा जीसस क्राइस्टले सम्मोहनको प्रयोग गरेको अनेक उदाहरणहरू पाइन्छ। उनले अनेक मानसिक दुःख र पीडाले व्यथित मान्छेहरूलाई स्वसुझाव, आत्मसुझावका विधिहरूबाट पीडामुक्त बनाएको उल्लेख पाइन्छ। सम्मोहनको आधुनिक कालको कुरा गर्ने हो भने doctor James Braid, doctor Bernheim, doctor Plower, doctor Sdely, professor Charcot, doctor Nancy, doctor Sigmund Freud र सर्वोपरि रूपमा डाक्टर एन्टन मेस्मर, उहाँहरूको ठूलो योगदान रहेको छ सम्मोहन विधाको विकासमा। डाक्टर ब्रेडले कुनै चम्किलो वस्तु पात्रको आँखाभन्दा 1-2 फुटको दूरीमा, पात्रको शिरभन्दा अग्लो ठाउँमा राख्दथे त्यो चम्किलो वस्तु र त्यसलाई एक टक हेर्न लगाउँथे र यसरी सम्मोहित गर्दथे। डाक्टर ब्राउनबेलले मैनबत्ती वा दियोको प्रतिबिम्ब ऐनामा पारेर, दर्पणमा पारेर त्यसमा अपलक आँखा नझिम्क्याइकन हेर्न लगाउँथे र सम्मोहित गर्दथे र उपचार गर्दथे। डाक्टर प्लावरले आफ्नो व्यक्तित्व, आफ्नो गम्भीर माधुर्ययुक्त आवाजबाट पात्रको विश्वास जित्ने गर्दथे र त्यस पात्रलाई सुझाव दिएर सम्मोहित गर्दथे। प्रोफेसर चारकोटले त सम्मोहनको अभ्यासीलाई निर्देशन दिएका छन्। पहिलो निर्देशन हो, don't blame and hurt to others, अरूलाई चोट नपुर्याउनु, दोषारोपण नगर्नु। Don't speak more and speak lovefully, धेरै नबोल्नु, जति बोलिन्छ प्रेमपूर्वक बोल्नु। Be strong in your character, चरित्रलाई बलियो बनाउनु। Have natural and pure diet, प्राकृतिक भोजन सेवन गर्नु र सात्विक भोजन सेवन गर्नु। र सर्वोपरि रूपमा don't forget your commitment, आफ्नो जुन प्रण हो, संकल्प हो, त्यसलाई सतत स्मरण गरिराख्नु। यो आदेश छ उहाँको। अहिले आएर सर्वोपरि रूपमा सर्वाधिक योगदान डाक्टर एन्टन फ्रान्स मेस्मरको छ। यो क्षेत्रमा उनले व्यापक खोज, अनुसन्धान र प्रयोग गरेको हुनाले उनकै नामबाट यो विद्याले नयाँ नाम पाएको छ, मेस्मरिजम। मेस्मरिजम। मेस्मरिजम सम्मोहन विद्याकै अर्को नाम हो।
आर्थिक रूपबाट पीडित थिए डाक्टर मेस्मर। उनका पिता वन विभागको अधिकारी थिए, तर पनि आर्थिक स्थिति कमजोर थियो। सन् 1734मा यही मे महिनाको 23 तारिक स्विजरल्यान्डको एउटा दुर्गम गाउँमा जन्मिएका डाक्टर एन्टन मेस्मर, उनलाई पहिला पादरी बन्ने सोख थियो, इच्छा थियो, तर पछि आफ्नो गाउँठाउँमा भइरहेको मानसिक समस्यालाई देखेर एउटा कुशल मनोविद बन्ने भाव उठ्यो। तर आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा त्यो सम्भव भइरहेको थिएन। त्यसकारण सहयोगको लागि आफूभन्दा 10 वर्ष जेठी एकल महिला मारिया अनबोस नाम गरेकी धनी महिलासँग बिहे गरे। त्यसपछि उनले सम्मोहनको क्षेत्रमा तपश्चर्या सुरु गरे र विभिन्न सिद्धि हासिल गरे। एनिमल म्याग्नेटिक पावरको सिद्धान्तको विकास गरे। स्त्रीमा नेगेटिभ पावर हुन्छ र पुरुषमा पोजिटिभ पावर। यो दुईटै पावर मिलेर एउटा वर्तुल बन्छ, त्यसलाई औरा भन्छ, जुन औराले व्यक्तित्वमा 6 इन्चको घेरा बनाएको हुन्छ। उनको सिद्धान्त हो यो। तर यिनको प्रख्याति, प्रसिद्धि, लोकप्रियता तत्कालीन राजनेता डाक्टरहरूलाई असहनीय भयो र आफ्नो कार्यथलो पेरिसलाई छोड्नु पर्यो र पेसा पनि छोड्नु पर्यो। 81 वर्षको उमेरमा 5 मार्च 1815 को दिन डाक्टर मेस्मरले आफ्नो शरीर पनि छोडे। डाक्टर मेस्मर र प्रोफेसर चारकोटले हिस्टेरियामाथि निकै ठूलो सफलता हासिल गरेका थिए। यसरी आधुनिक युगमा सम्मोहनलाई प्रवेश गराउने श्रेय डाक्टर मेस्मरलाई जान्छ। डाक्टर ब्रेडले यो सिद्ध गरे कि प्रत्येक व्यक्तिको शरीरमा सम्मोहन शक्ति छ। त्यो शक्तिलाई ऊ स्वयंले विकसित गर्न सक्छ र धेरै ठूलो काम गर्न सक्छ। उनी भन्दछन्, कुनै एउटा बिन्दु वा दियोको ज्योतिमा अपलक निहार्ने वा आफ्नो आँखालाई स्थिर गर्ने हो भने मस्तिष्क शून्य हुन्छ, निर्विचार हुन्छ र बिस्तारै बिस्तारै उसको आँखामा गुरुत्वाकर्षण, चुम्बकीय शक्ति बढ्न थाल्दछ। र यो शक्ति विकसित गर्नको लागि प्रोफेसर चारकोट, डाक्टर ब्रेड के भन्दछन् भने दैनिक स्नान गर्नु जरुरी छ, अभ्यास अवधिभरि। प्राकृतिक र सात्विक भोजन गर्नु जरुरी छ, अल्प भोजन। सकेसम्म अनावश्यक ऊर्जाको स्खलन नहोस्, ब्रह्मचर्य। वाणीको संयम होस्, मौन। आलस्यता र विकारको परित्याग, निर्मल स्थितिलाई जीवनमा अवलम्बन गर्ने र आशावादी दृष्टिकोणलाई अपनाएर त्राटकका विभिन्न आयामलाई साधनामा उतार्ने हो भने हरेक व्यक्ति एउटा असल सम्मोहनविद बन्न सक्छ र आफू, आफ्नो समाज, राष्ट्र अनि विश्वकै कल्याण गर्न सक्षम हुन्छ। आजलाई यति नै। आजको दिन शुभ रहोस् भन्ने कामना गर्दै आत्मीय कृष्णसँगै यो विनोद शर्मालाई कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।